लु प्रणाम सेवा नाम सेवाले इन्दिरा, गुड मर्निङ। सन्चै हो?
नमस्ते नमस्ते, गुड मर्निङ।
अनि के तरकारी केलाउँदै हो?
तरकारी भन्नु हुँदैन, सब्जी भन्नुपर्छ। सब्जी केलाउँदै हो।
कुन खालको हो यो?
च्याउ हौ, डल्ले च्याउ हो।
ए, मिठो हुन्छ है?
मिठो भन्दा पनि यो भिटामिन डी हुन्छ अरे, त्यही भएर ल्याएको। अब भिटामिन डी कम भएर मेरो घोडा चाहिँ दुखेको रे, अनि त्यही भएर यो भिटामिन डी पाउँछ अरे, त्यही भएर ल्याएको।
लु।
तपाईँ पनि च्याउ खानु, यसो भिटामिन डी पाउँछ च्याउमा।
हो नि। लु आज त्यसो भए हाम्रो फ्यामिलीको बारे हामी भलाकुसारी गरौँ है त। किनभने यो समय सधैँ एउटै रहँदैन, समय परिवर्तन हुँदै जान्छ। आज भोलि पर्सि हुँदै हुँदै परिवर्तन हुँदै जान्छ। त्यसले गर्दाखेरि आफ्नो यो दुःख सुखको कुराहरू, जीवनको कुराहरू यसरी राख्नु पनि ठिकै हो। र अब तिमी कहाँको म कहाँको, अब दैवले जुरायो अनि भेट भयो हाम्रो। अनि अहिले आज 30औँ वर्ष पुरा भएर 32 कति लाग्यो क्या र यसमा हाम्रो जिन्दगी राम्रै चलिरहेछ त इन्दिरा?
ए राम्रै चलेछ, सबै ठिक छ, राम्रो छ, जे छ राम्रो छ।
अनि नानी
राम्रो छ भनेर हिँड्नुपर्छ, सब कुछ राम्रो हुन्छ।
अनि बच्चाहरू पनि ठिकै छन् त होइन? पढालेखा छन्?
ए एकदमै राम्रो छ,
अब धेरै पढेको छ, अझै पढ्दैछ होइन?
बच्चाहरू पढेको छ, राम्रै छ बच्चाहरू पनि। कुलतमा लाग्नु हुँदैन, सब ठिक हुन्छ, सब राम्रो हुन्छ।
ठिक छ, हाम्रो बच्चाहरू एकदम ज्ञानी छ, मम्मी बाबाले भनेको मान्छ, सबैलाई सम्मान सत्कार गर्छ होइन, ओनेस्ट छ, इमान्दारी छन्। हामीलाई ढुक्क हुनुपर्छ बच्चाहरूदेखि। हामी अब कुनै शङ्का गर्नु पर्दैन, के होला कसो होला भन्ने होइन। हामीलाई ढुक्कै छ नि त, मलाई पनि ढुक्कै नै छ, ढुक्कै
अब त्यो अब अहिले राम्रो छ भन्नु मिल्दैन, किन समय परिस्थिति र भोलि के हुन्छ त्यो पनि सधैँभरि राम्रो सधैँभरि एउटै हुन्छ भन्ने छैन।
राम्रै
परिस्थितिले के भएर आउँछ त्यो सहनशील गर्नुपर्छ, जे छ ठिकै छ भनेर हिँड्नुपर्छ।
राम्रै हो। हामी लगायतको सबै हाम्रो छरछिमेक सबै समाजको बच्चाहरू आमा बाउहरू हामी सबै राम्रो हुनुपर्छ। यो सन्देश चाहिँ हामीले समाजलाई दिँदा पनि राम्रो हो। हामी
सधैँभरि राम्रै हुन्छ भन्ने पनि छैन, समय परिस्थितिले बिग्रिनु पनि सक्छ।
ल ठिक छ, राम्रो नै हुन्छ, त्यस्तो हुँदैनन्। बुझेकोहरूले, बुझेको बच्चाहरूले त्यस्तो हुँदैनन्। विशेष गरिकन आमा बाबुबाट पनि अब राम्रो ज्ञानहरू दिएको, राम्रो
किनभने दुःख आयो भनेर आत्तिनु हुँदैन, दुःखको पछि सँगसँगै सुख पनि हुन्छ।
हो नि।
गरिब भयो भनेर सधैँ गरिब पनि हुँदैन, धनी पनि हुन्छ, धनी पनि गरिब हुन्छ, गरिब पनि धनी हुन्छ। पैसाको दुई सिक्काको पाटा जस्तै हो गरिब र धनी भन्ने कुरा। म त गरिब भएर पनि मलाई दुःख मन छैन, धनी हुनेदेखिहरू पनि मलाई केही उ छैन। ऊ त धनी छ म गरिब छु भनेर मलाई त्यस्तो भेदभाव गर्न आउँदैन। म गरिब भए पनि म आफ्नो ठाउँमा ठिकै छु। धनी हुनेहरूलाई पनि धेरै धेरै धनी भएर बाँचुन् बसुन्, धनी हुन्। किनभने मलाई चाहिँ त्यस्तो लाग्दैन। म गरिब भए पनि मेरै ठाउँमा म ठिकै छु, राम्रै छु। भेदभाव गर्नु हुँदैन, धनी गरिबको भेदभाव गर्नु हुँदैन। धनी गरिब भनेको त पैसाको सिक्का जस्तै हो, पैसाको सिक्का पाटा पल्टिन्छ त्यस्तै हो। धनी पनि गरिब हुन्छ, गरिब पनि धनी हुन्छ। धनी गरिबको मलाई केही लेनदेन लाग्दैन। म आफ्नो ठाउँमा जे छु ठिकै छु। म गरिब भए पनि मलाई दुःख लाग्दैन, मलाई चाहिँ आनन्द नै लाग्छ। आफ्नो जिन्दगी आफूले आनन्दले बिताउनु पर्छ।
होइन, यो समाजमा 25% अलिकति धेरै हुने खाने होला, 75% त सबै हामी साधारण नै छौँ क्या, गरिब नै भन्नु पर्यो।
साधारणै राम्रो, धनी साधारण राम्रो हो।
हो, मलाई
धनी पनि ठिकै छ, आफ्नो ठाउँमा धनी भयो ठिकै छ।
मलाई पनि त्यही लाग्छ र सबै नै धनी गरिब जो पनि एक दिन हामी मरेर जानुपर्छ। बाँच्दाखेरि हामी साधारण भएर बाँच्नुपर्छ, धनी वर्ग गरिब वर्ग सबैले, किनभने
अब गरिब गरिब भयो भनेर गरिबै अब त नहोस् होइन, गरिब भनेर त्यस्तो साह्रै एकदम दलिद्री नहोस्, खानु लाउनु पुगोस्, त्यति भए पुग्छ। मरेर जाँदाखेरि त्यो घर दौलत जग्गा जमिन धन सम्पत्ति पैसा घर लिएर गइँदैन।
हो लिएर जाने होइन हो।
लिएर जाने भनेको त एउटा परमात्माको नाम लिएर जाने हो सँगै। परमात्मा राधे राधे भन्नुपर्छ। अन्तिममा हामीलाई लास्टमा जाने बेला राधा कृष्णको नाम लिएर जानुपर्छ। अब अहिले नै सबै तपाईँले पनि सिक्नु, राधे राधे भन्नु, राधे कृष्ण भन्नु। भरे अहिले त जिब्रो लाग्दैन उमेरमा, भरे मर्ने बेला राधे कृष्ण भन भन्दाखेरि राधे कृष्णकै नाम नआइराखेको चाहिँ नहोस्। अहिलेदेखि नै जिब्रोलाई तह लगाउँदै गर्नुपर्छ, राधे कृष्ण राधे कृष्ण भनेर। अहिले कलियुगमा कृष्णको नाम जपले नै हामी पार तरिन्छ, अरू कसैको नाममा पार तरिँदैन। कृष्ण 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 हरे कृष्ण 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 श्रीराज श्रीराज श्रीराज। हे धनी, धनी त परमात्मा मात्रै हुनुहुन्छ, संसारमा कोही धनी छैन। धनी भनेको परमात्मा हो, अरू कोही पनि परमात्मा बाहेक अरू कोही ठुलो छैन।
लु लु, अब अलिक लामो लामो हुँदैछ, लामो पनि त्यति राम्रो हुँदैन। सन्देश हामीले चाहिँ यो हाम्रो फ्यामिलीको सन्देश सबैलाई, हामी चाहिँ समाजमा चाहिँ साधारण तरिकाले बाँचुन्जेल चाहिँ साधारण कसरी जिउनु मेलो मात्रै गर्दा पनि राम्रो। हामी चाहिँ यो धेरै लोभ लालच गरेर पनि हामीले समाजमा बाँच्नु अलिक गाह्रो भएको हो कि स्वदेश विदेश एक ठाउँमा परिवारसँग बस्नु नपाउने। अहिले म पनि यहाँ बाहिरतिर छु। अब त्यसले गर्दाखेरि हामी चाहिँ कसरी हुन्छ आफ्नो फ्यामिलीसँग नै साधारण तरिकाले बसेर जिन्दगी गुजार्ने कोसिस गर्नु पर्छ भनेर म सन्देश दिन्छु।
रुगा लाग्यो मलाई त।
अनि आफूले चाहिँ समाजलाई के भन्नुहुन्छ त इन्दिराजी, हाम्रो बच्चा लगायत सबै समाजलाई साधारण बाँच्नुको लागि हुन त तपाईँले भनिसक्नुभयो, अरू कुरा केही छ त अन्तिममा? यो अब धेरै लामो पनि राम्रो हुँदैन, विशेष गरी
ल सबैजना, अब मेरो अन्तिम चाहिँ सबैजना सुखी रहनु, व्यस्त रहनु, आनन्द रहनु, स्वस्थ रहनु।
बच्चाहरूले लगायत।
नयाँ वर्षको पनि मेरो शुभकामना भन्न त मलाई आउँदैन, त्यही पनि सबैजनालाई मेरो तर्फबाट सबैलाई शुभकामना।
2082 सालको
परमात्माले सबैलाई कृपा गर्नुहुन्छ, मेहेर गर्नुहुन्छ। परमात्माको आशीर्वाद, मेरो आशीर्वाद होइन, परमात्माको आशीर्वाद सबैलाई सुखमय शान्तिमय होस्। ल, नयाँ वर्षको शुभकामना।
2082 सालको लु मेरो पनि सबैलाई शुभकामना। हामी 81 सालमा जति कमी कमजोरीहरू गरियो होला, त्यस्तो यो 82 सालमा चाहिँ त्यस्तो कमजोरीहरू नगरौँ। समाजमा सबैको कल्याण हुने, सबैको राम्रो हुने कामहरू हामी सबैले गर्नुपर्छ। यही नै हो देशको विकास, यही नै हो सबैको विकास भन्दै हामी बिदा चाह्यौँ, होइन त? ल नमस्कार, प्रणाम, have a nice day भन्न चाहे। Thank you so much. हामीले कान्छा पनि आइपुग्यो।
रुगा लाग्यो।